नमस्कार, बिहानको खाना खाइसकेपछिको नेपग्याजम समाचारमा यहाँहरूलाई स्वागत छ। क्यामेराम्यान 2 केजीको साथमा म समाचार वाचक युकेजी। यति बेला हामी प्रकृतिको मनोहर दृश्यसँगै समाचार वाचन गर्दैछौँ। हामीसँग काग पनि छ, चराचुरुङ्गीहरू पनि छ, जङ्गल छ पछाडिपट्टि। हेर्नुहोला, समाचार सुरु गर्नु अघि मुख्य लाइनहरू। कोरोनाले गर्दा मान्छेदेखि मान्छे डराउनु पर्ने युगको सुरुवात। आफू कोरोना भाइरसबाट निको भएको भन्दै एक पाकिस्तानीले गरे पार्टी, फेरि कोरोना चेक गर्दा पोजिटिभ देखायो। पार्टीमा सहभागी भएकाले भने बिल्कुल जस्पा बदल्दी। ओ भाइ मारो मुझे मारो। कोरोना महामारीको चिन्ताले जर्मन नेताले गरे आत्महत्या। हाम्रो नेताले नि यसबाट केही सिक्नुपर्ने नेपाली जनताको माग। स्वास्थ्यमा मात्र खेलवाड गरेको सरकारले अब स्वास्थ्य सामग्रीमा समेत गर्यो खेलवाड, भयो करोडौँको घोटाला। यसमा भोकुल यास्कोटाजी भन्नुहुन्छ, यसको त अडियो लिक भए पनि चाइनिजमा हुन्छ, नेपाली जनताले बुझ्दैनन्। सही हो। सूर्यविनायकमा पुलिसमाथि चाकु र गुलेली प्रहार। लकडाउनले गर्दा चरा र मान्छे छुट्याउन नसकेको दोषीको भनाई। दिल्ली सरकारद्वारा 8 कक्षासम्मका विद्यार्थी बिना परीक्षा पास भनी घोषणा। कक्षा 8लाई नेपालीमा नेरूमा कन्भर्ट गर्दाखेरि 12 हुन जाने र नेपालमा पनि 12 कक्षासम्मका सबैलाई पास गरिदिनुपर्ने ब्याक पेपर स्टुडेन्ट युनियनको माग। ज्योतिष एसोसिएसनद्वारा कसैको राशिफलमा भ्रमण देखाए स्वर्गको हुन सक्ने अनुमान। आज पारलिङ्गी दृश्यताको अन्तर्राष्ट्रिय दिवस। दिवस मनाउन नपाएको भन्दै सरोज भण्डारी, सरी सरोज तमाङद्वारा आक्रोश व्यक्त। अर्काको बुढीसँग मस्किँदै रेस्टुरेन्ट जानु भ्यालेन्टाइन, आफ्नै बुढीसँग ठस्किँदै घर बस्नु क्वारेन्टाइन भएको खुलासा। अहिले यति बेला हामीसँग प्रत्यक्ष कौशी सम्पर्कमा, भिडियो सम्पर्कमा हाम्रा केही नेपाली जनताहरू हुनुहुन्छ, उहाँसँग हामी केही सोधपुछ गर्न गइरहेका छौँ। आउनुहोस्, यति बेला हामीसँग कौशीमा प्रत्यक्ष कुरा गर्दै हुनुहुन्छ केही नेपाली जनता, काठमाडौँवासी। उहाँलाई सोधौँ कोरोनाले कस्तो असर गरेको छ, भनिदिनुहोस् नेपाली जनतालाई।
पहिला अहिले चाहिँ कोरोनाले गर्दाखेरि वातावरण एकदम सफा भएको छ। पहिलाहरू चाहिँ गाडीको हर्नहरूको आवाज आउँथ्यो भने अहिले चराचुरुङ्गीको आवाज आइरहेको देखिन्छ। अब पहिलाहरू भनेको जस्ता र सिसाहरू टल्किन्थ्यो भने अहिले रुखको पातहरू नै टल्किरहेको देखिन्छ। पहिला धुलो धुवाँहरू बढी हुन्थ्यो, जसले गर्दा यो घरबाट त्यो घर देखिँदैन थियो। अब अहिले हेर्नुहोस्, त्यो घरको छोरी पनि देखिरहेको छ त्यहाँबाट।
भनेपछि तपाईँले छोरीलाई मजाले हेरिरहनु भएको छ।
एकदम।
कोरोनाले खुसी ल्याएको छ तपाईँको जिन्दगीमा।
अझै घर हाइटमा भएकोले छानी छानी छोरीहरू हेर्न पाउने मौका मिलिरहेको छ।
यति भन्दै तपाईँको दुई शब्द यहीँ सकिन्छ, किनभने हामीसँग तीन शब्द बोल्नलाई ठाउँ छैन। छोटो भिडियो हो यो, ठिक छ। यो कोरोनाले गर्दाखेरि चाहिँ नेपाली जनतामा चाहिँ धेरै नै त्रास र एक किसिमको चाहिँ डर पैदा गरेको छ भन्ने सुनिन्छ नि, यसमा तपाईँको मत के छ?
अब त हेर्नुहोस्, नुवाकोटको मान्छे पऱ्यो, मलाई रामशरण महत र प्रकाश शरण महत बाहेक केही थाहा छैन।
अनि रहेछ त्यसो भए। अनि यो कोरोनाले गर्दाखेरि जुन किसिमको एउटा असर परिरहेको छ, यसमा चाहिँ अरू एक दुईवटा कुराहरू भनिदिनुहोस् न, कस्तो किसिमको असरहरू छन्?
यो कोरोनाले गर्दा आजकल के भइरहेको छ भन्दाखेरि मेरो विचारमा चाहिँ मान्छे देखे पनि आफ्नै आफ्नै दाजुभाइ जस्तो लाग्ने क्या। अब मान्छे पनि देख्न गाह्रो फर्स्ट अफ अल त।
ल, ठिक छ, धन्यवाद यहाँ सम्पर्कमा आइदिनु भएकोमा। हस् त, बेलुकाको खाना खाइसकेपछिको नेपग्याजममा पुनः हाम्रो मिलन हुने नै छ। अहिलेलाई यति नै, धन्यवाद।